मेरो चाहिँ नाम रविन्द्र घिमिरे, विद्युत नगरपालिका वडा नम्बर 10 भैँसे बस्छु म चाहिँ।
अँ अँ।
अब त्यही हो, लोन लिएर बनाएको घर हो है। अहिले पनि लोनको किस्ता तिर्दैछु।
ए, भूकम्पपछि?
भूकम्पपछि लोन लिएको 13-14 लाख रुपियाँ स्थानीय ब्याङ्कमा मेरो लोन छ।
अँ अँ
अब अहिले घर लड्यो, 5-5 जना परिवार मेरो बेपत्ता छन् है।
अँ।
अब सरकारले के गर्न सक्छ, सरकारले गर्न सक्ने जति चाहिँ गरिदियोस्, हामी त्यही आशामा छौँ, सरकारको आशामा छौँ। सरकारले के गर्छ
अब त्यो घर जाने वातावरण पनि छैन, सबै बादोभरि घेग्रान छ।
छैन,
त्यहाँभन्दा पारी चाहिँ खोला के बादो नै बगाइसक्यो होइन?
होइन, केही पनि नै छैन, सबै यस्तै हो क्या। जम्मै यो पारी जुन देखिया छ नि, यहाँबाट तपाईँको सोलेको माथिसम्म यत्तिकै हो, यही बगरै हो।
ए अँ अँ
बरु त्यो बगर बगर गए सेफ होला, बाटो छैन।
अँ ए अरू अब कहाँ बस्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
म चाहिँ मेरो चाहिँ जागिर चाहिँ मेरो म्याग्दी, अप्पर म्याग्दी हाइड्रो पावर 1मा म सुपरभिजनको काम गर्छु।
त्यहाँ पनि जोखिम होला नि त होइन?
त्यहाँ अब यस्तै खोलामै हो, अब जोखिम त हाइड्रो जम्मै खोला खाल्चीमै हुने हो, जोखिमै छ, भयो नि काम गर्नै पर्यो।
तर यो यता पनि दुई चारवटा हाइड्रो त बगायो त्यहाँका समुदायले।
दुई चारवटा मात्रै होइन, दुई चारवटा मात्रै होइन, मेरो हिसाबमा रसुवागढीदेखिबाट गन्दै आउँदाखेरि 10-12वटा हाइड्रो भनेको जति खोलामा भएको हाइड्रो जति जम्मै क्लियरै हो।
अँ सबै सबै
गाडी हिँड्ने पक्की पुल 18-20वटा गए है, झलुङ्गे पुल कति गए कति गए।
अँ अँ 40 किलोमिटर वरपर भएका सबै बगाएको छ त्यो।
अब सरकार सबै गए, सबै गए।
हजुर, 40 किलोमिटरभन्दा बढी नै होला त्यो।
सरकार अब यो विकासमा सरकार 50 वर्ष पछाडि धकेलिन्छ देश, त्योभन्दा यता विकास
अँ अब हाइड्रोमा बसेकाहरूले त परिकल्पना गर्न सक्थ्यो होला, उहाँहरू पनि बाँच्न सकेन है।
सकेनन्। मेरो एउटा दाई हाइड्रोमै हुनुहुन्छ, तपाईँको शान्ति बजारमा हुनुहुन्थ्यो मेरो दाई।
अँ अँ
मेरो दाईसँग भएको 18 जनामा बाँच्नु भएको मेरो दाई मात्रै, बाँच्नु भएको माथि जङ्गलमा छिर्न भ्याउनु भएको चाहिँ मेरो दाई।
सूचना। ए
अरू उहाँका साथीहरू टाढा टाढाबाट आएका क्वार्टर लिएर फ्यामिलीहरू राखेका साथीहरू छन् नि, सबै परिवारै गए, छैन कोही छैन।
सबै परिवारै गए। ए
अब के गर्ने, विपत्ति पर्यो, सहनै पर्यो।
यो यस्तो विपत्तिमा अब के गर्नुपर्छ, तपाईँ के भन्नुहुन्छ?
अब के भन्ने सर, अब खोला खाल्चीमा चाहिँ मान्छे
नसोचेको घटना हुँदो रहेछ है।
नसोचेको हुँदो रहेछ, डाँडा काँडै ठिक छ, खोला खाल्चीमा नबस्नु।
ए ल, यो जानकारीको लागि धन्यवाद।
यो हो।